ओम शान्ति, ओम शान्ति, ओम शान्ति। तो हिजो अस्तिबाट नै हामीले धेरै यो मनका कुराहरू अध्ययन गर्दै आयौँ। हिजो मात्रै हामीले एउटा महत्त्वपूर्ण श्लोक पढ्यौँ। त भगवानको ध्यान गर्ने व्यक्तिको मन कस्तो हुनुपर्छ, बेलुका गएर पनि त्यो श्लोकको विषयमा एकदम चिन्तन मन्थन गर्दा कति ठुलो एउटा श्लोक होला त्यो। जो व्यक्तिले आफ्नो जीवनमा द्वेष्य भनेको आफ्नो जीवनमा एकदमै विरोध गर्ने मान्छेप्रति पनि, अरि भनेको शत्रु, विरोधी, अत्यन्त विरोध गर्ने मान्छे अरि भनेको शत्रु भयो। मध्यस्थ भनेको अब दुई बिचमा कुराकानी मिलाइदिने मान्छे। सुहृद भनेको आफूप्रति भलाइको काम गरिराख्ने र प्रति उपकारमा केही पनि इच्छा नराख्ने व्यक्ति सुहृद भयो। धर्मात्मा, पापात्मा, दुरात्मा, यी सबै मान्छेहरूप्रति जसले समान भाव, उच्च भाव राख्छ, त्यो चाहिँ ईश्वरलाई प्राप्त गर्न योग्य पात्र छ। त्यसैले ध्यानको अभ्यास गर्न सक्छ। यसरी आँखा चिम्लेर हामीले ध्यानमा बस्दा मेरो यो संसारमा कोही शत्रु छ कि छैन, यदि मेरो जीवनमा उसले केही नराम्रो व्यवहार गरिरहेको छ, मलाई ठुलो तिरस्कार अपमान गरिरहेको छ, मेरो नामको बदनाम गरिरहेको छ, तथापि त्यो मान्छेलाई पनि एकपटक आँखा बन्द गरेर उसको आत्मालाई सम्झिँदाखेरि भित्र अन्तरात्माबाट के आउँछ भन्दा वास्तवमा ऊ पनि मायाको वशमा छ, परवशमा छ, परमतमा छ। ऊ चाहिँ परमात्माको श्रेष्ठ मतमा छैन, बिचरा ऊ अज्ञानी छ। हाम्रो अन्तर्हृदयमा जब हामी एकदम पुग्दछौँ आफ्नो आत्मा, किनकि भगवान्ले भन्नुभयो मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा पर आत्मा छ। त्यो आत्मामा, आत्मभावमा पुगेर हामीले हेर्दाखेरि त्यो मान्छेको प्रति पनि हाम्रो मनमा दया भाव, श्रेष्ठ भाव, वास्तवमा उसलाई पनि हे भगवान सद्बुद्धि आओस्, उसले यस्तो मति छोडोस् भन्ने भाव चाहिँ हाम्रो मनमा आउँछ। यस्तो मान्छे, यस्तो भावलाई धारणा गरेको व्यक्तिले मात्रै ध्यान योगको अभ्यास गर्न सक्छ। ऊ चाहिँ यो संसारमा मनुष्यमा श्रेष्ठ हो र उसले नै परमेश्वरलाई प्राप्त गर्न सक्छ। ल हेर्नुहोस्, कति ठुलो विषय छ। भगवानलाई जप गर्दा, ध्यान गर्दा कोही शत्रु छ, विरोधी व्यक्ति छ भने त उसैको मात्रै चिन्तन आइहाल्छ, कहाँ परमात्माको चिन्तन आउँछ र हामीलाई, होइन? त्यस कारणले यस्ता यस्ता विचारहरू हामीले हिजो पढ्यौँ। कोही चाहिँ अर्थार्थी भक्त हुँदो रहेछन्, कोही आर्त, कोही जिज्ञासु, कोही चाहिँ ज्ञानी। समस्त भक्तहरू, समस्त मानिसहरू अत्यन्त उदार छन्, तर ज्ञानी मान्छे त्यो मलाई अत्यन्त प्रिय छ। ज्ञानी भनेको जसले मेरै ज्ञान सुन्छ, मेरै ज्ञान कानले मेरै ज्ञान सुन्छ, मुखले पनि मेरै ज्ञानको वर्णन गर्छ, मनले पनि मेरै ज्ञानको चिन्तन गर्छ। परमात्माले दिएको ज्ञानलाई मनले पनि त्यही ज्ञानलाई चिन्तन गर्ने, भगवानको मुरलीको गीता ज्ञानलाई वचन बोल्दा पनि एक आपसमा त्यही वचनहरू बोल्ने, कानले सुन्दा पनि तिनै कुराहरू सुन्छ र आँखाले हेर्दाखेरि पनि समस्त ज्ञानेन्द्रियहरू आँखाले हेर्दा पनि सबै प्राणीहरूमा एउटा आत्मभावले हेर्छ भने उसले नै भगवान पाउन योग्य छ, उसैले ध्यान गर्न सक्छ। जो व्यक्तिले हरेक प्राणीमा आध्यात्मिक भावलाई देख्छ ऊ पनि एउटा आत्मा हो। उसको निधारमा पनि एउटा ज्योति यहाँनिर स्थापित छ, त्यो आत्मा हो। त्यो आत्मा चाहिँ परमधामको वासी हो। हाड मासु रगतले बनेको यो शरीर, यो चाहिँ एउटा वस्त्र मात्र हो। यो अभिनय गर्नको लागि, खेल्नको लागि, पार्ट खेल्नको लागि एउटा वस्त्र मात्र हो। वास्तवमा म पनि आत्मा, तपाईँ पनि आत्मा। त्यही भएर गाई हात्ती चण्डाल जो महात्मा हुन्छ, श्रेष्ठ पुरुष हुन्छ यस संसारमा, जसले माया मोहलाई जितेको छ, उसले गाई हात्ती चण्डाल, दुध दिने गाई, विशाल काया भएको हात्ती, चण्डाल भनेको अत्यन्त निष्कृष्ट कर्म गर्ने व्यक्तिमा पनि उसको मनमा द्वेष्य भाव हुँदैन, उसको मनमा घृणाको भाव, नफरतको भाव हुँदैन भने त्यस्तो खालको मान्छेले मात्रै भगवानको जप गर्न सक्छ, उसले भगवानलाई स्मरण गर्न सक्छ।
यदि कोही मान्छेको कसैसँग एकदमै प्रेम, कसैसँग घृणा छ, कसैसँग आसक्ति छ, कसैसँग लगाव छ भने पनि त्यो मान्छेले पनि जति नै विद्वान भए पनि उसले पनि भगवानको चिन्तन गर्न सक्दैन। लगावबाट, आसक्तिबाट मुक्त छ। यी समस्त परिस्थितिमा उसले अविचलित भावलाई धारण गरिसकेको छ भने उसले चाहिँ ध्यान योगको अभ्यास गर्न सक्छ। समस्त क्रियाकलाप गरेर, घरधन्दा गरेर, आफ्नो कर्तव्य कर्म गरेर पनि आफ्नो मनको ध्येय विषय परमात्मालाई आफ्नो हृदयमा स्थापित गर्न सक्छ भनेर यस्ता यस्ता कुराहरू हामीले हिजो पढ्यौँ। यसो विचार गर्दाखेरि यस्तो कुरा बुझ्ने भनेको पनि सामान्य मान्छेले त बुझ्न पनि सक्दैन होला, इन्ट्रेस्ट पनि लाग्दैन मनमा सुन्न पनि, मलाई त फुर्सदै छैन, फुर्सदै छैन, भ्याइन भ्याइन, अस्ति भने भ्या भ्या केले गर्छ भने थियो अस्ति, फुर्सद छैन भन्दा भन्दै जानुपर्छ छोडेर, बाँसको डोला माथि चढी सेतो दोसल्ला ओढेर, जान्न जान्न भन्दा भन्दै बुढी आमालाई पनि के हुन्छ, एउटा दबाई औषधि गोली खाए बाँच्थ्यो कि बाबु भन्नुहुन्छ। बाँच्ने इच्छा एउटा कमिलालाई पनि हुन्छ, तर पनि मान्छे लामो उमेरसम्म बाँच्नु कोही महत्त्वपूर्ण कुरा होइन। बाँचेको हर दिन कसरी बित्यो, हर क्षण कसरी बित्यो, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारणले भगवान्सँग अर्जुनले प्रश्न सोद्धा, हे भगवान जीवन के हो? भगवान्ले उत्तर दिँदै भन्नुभयो, हे अर्जुन, जीवन भनेको न भूतकालमा छ न भविष्यकालमा छ। यति बेला वर्तमान समय यो क्षणमा यति बेला के तिम्रो मनमा गएर हेर, तिमीले के सोचिरहेका छौ, के कुराको अनुभव गरिरहेका छौ, त्यही नै जिन्दगी हो। हजुरको मनमा विषाद चिन्तन, विषको चिन्तन छ, नकारात्मक चिन्तन छ भने त्यो जीवन दुसाध छ, विषादबाट दुसाधको पैदा हुन्छ। यदि मनमा अमृतको धारा बगेको छ, बैरीमाथि पनि, द्वेषमाथि पनि, शत्रुमाथि पनि हाम्रो मनमा एकदम सकारात्मक चिन्तन, पवित्र विचार छ भने मन नै आफ्नो मित्र हो। यही नै हाम्रो भाग्य रहेछ। ज्ञान पुरा भएन भने मुक्ति मिल्ने छैन। अभिमन्युलाई गर्भमा रहँदा आमाले चाहिँ सुनाएको कुरा, आमाले ज्ञान सुन्दाखेरि अभिमन्युले चक्रव्यूहमा जाने कुराहरू उहाँले चाहिँ पुरा सुन्नुभयो। सुन्दा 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 अब उहाँ चाहिँ त्यो ज्ञानको चाहिँ त्यो एपिसोड चाहिँ मिस्टेक भयो अथवा त्यहाँ छुट भयो। पस्ने त उहाँले थाहा पाउनुभयो, तर निस्कने ज्ञान उहाँले थाहा पाउनु भएन, उहाँ त्यहाँ नै सिद्धिनु भयो, मृत्यु भयो। त्यस कारणले यो भवसागरबाट तर्ने कसरी हामी पुरा ज्ञान तृप्त भइसकेपछि, ज्ञान र विज्ञानबाट तृप्त भएपछि बल्ल हामी यो संसार भवसागरबाट मुक्ति प्राप्त गर्न सक्छौँ। त्यही भएर पुरा ज्ञान सुनेर, सुन्नको लागि हामी नआत्तिकन हामीले यो ज्ञानलाई सुनेर जानेछौँ। र हिजो एकजना आमाले मलाई दाहिने हात समात्दै भन्नुभयो, अलिकति ध्यान दक्षिणा पनि राख्नुभएको थियो। आमाले के भन्नुभयो भने, हे भगवान परमात्मा, मलाई यो भवसागरबाट जाने बेलामा मलाई तपाईँको दाहिने हात पाऊँ भन्नुभयो। आमा यति धेरै पढे लेखेकी हुनुहुन्थेन, तर यस्तो बाणी कहाँबाट उहाँले सुन्नुभयो होला। यस भवसागरबाट तर्ने बेलामा हे भगवान मलाई तपाईँको दाहिने हात मिलोस्। यो कति सकारात्मक विचार आमाले मनमा गुलेर बस्नुभएको रहेछ। आफ्नो सद्गतिको जिम्मेवार व्यक्ति आफै हुनपर्छ, न छोरा न छोरी कसैले पनि हामीलाई उद्धार गर्न सक्नुहुन्न। त्यस कारणले यो ज्ञानलाई राम्रोसँग श्रद्धायुक्त भएर, तत्पर भएर, जितेन्द्रिय भएर, शान्तपूर्वक यताउता मनलाई नभड्काई बुद्धिलाई स्थिर गरेर यो ज्ञान सुन्नुहोला। किनकि यति कार्यक्रममा भाग लिन पनि अघिल्लो जन्मको सत्कर्मको प्रारब्धले मात्रै त्यो मनमा श्रद्धा जाग्नेछ, प्रीति जाग्नेछ। मैले ईश्वरको ज्ञानलाई हासिल गर्न पर्छ भन्ने त्यो श्रद्धालु व्यक्तिले मात्रै यो सुन्न सक्छ। त्यही भएर आज हामी अध्याय 10 मा प्रवेश गर्दैछौँ। अध्याय 10 लाई भगवानले विभूति योग, अर्जुनले विभिन्न किसिमका प्रश्नहरू गर्दै जाँदा यो मनमा यस्तो भयो त के गरौँ, मन चञ्चल भयो त के गरौँ, मनमा शोक पैदा भयो के गरौँ, यस मनमा मोह पैदा भयो के गरौँ, भगवानले उत्तर दिँदै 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 आउँदा यहाँ चाहिँ मेरो भगवानसँग अर्जुनले हे प्रश्न सोध्नुभयो। हामी सबै मनुष्य आत्माको प्रतिनिधि अर्जुनले भन्नुभयो कि हे भगवान, मैले तपाईँलाई कुन भावमा स्मरण गरौँ? तपाईँको ऐश्वर्यको बारेमा, विभूतिको बारेमा। विभूति भनेको के रहेछ? विभूति भनेको भगवानको जो चाहिँ ईश्वरको पराशक्ति छ, ऐश्वर्य छ, शक्ति छ, बल छ, त्यो बल, ऐश्वर्य, शक्ति, विद्यालाई प्रकट गर्ने जो वस्तु र व्यक्तिमा त्यो चाहिँ शक्ति छ, विद्या छ, बल छ, युक्ति छ, त्यसैलाई विभूति भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यस कारणले विभूतिको बारेमा म जान्न चाहन्छु भनेपछि परमात्माले भन्नुहुन्छ, भगवानले भन्नुहुन्छ, मेरो उत्पत्ति र प्रकट हुनेको जो रहस्य छ, यो रहस्यलाई न देवताले न चाहिँ ऋषिमुनिहरूले जान्दछन्। यो संसारमा म जब उत्पत्ति हुन्छु, प्रकट हुन्छु, यो कसैले पनि जान्दैनन्। मेरो बारेमा म आफैले सम्झाउँछु भनेपछि त्यो भएर भनिएको छ कि यहाँ नमे विदु सुरागण प्रभवं न महर्षय। सुरगण भनेको सुरवीरले पनि, ऋषिमुनिले पनि, देवताले पनि यो चाहिँ म यो पृथ्वीमा प्रकट हुनेको कसैले पनि जान्दैनन्। किन भन्दा म देवताहरूको पनि म आदि कारण हुँ अथवा देवताहरूको पनि म रचयिता हुँ। त्यस कारणले गर्दा यो रहस्य उद्घाटन गर्नको लागि स्वयं मेरो परम रहस्य हैन, ऐश्वर्यमय चाहिँ जो प्रभावशाली शक्ति छ यसलाई बताउनको लागि म आफू नै प्रकट हुन्छु भनेर भगवानले यो अध्यायमा आफ्नो विभूतिको बारेमा बताउनु भयो। असीम शक्तिको अपार महिमा गर्दै भगवानले बल, सौन्दर्य, ऐश्वर्य र उत्कृष्टता प्रदर्शित गर्ने समस्त अद्भुत घटनाहरू, चाहे त्यो यो लोकमा चाहे आध्यात्मिक जगतमा जति पनि छन्, त्यो परमात्माको पराशक्तिको एक अंश हो भन्ने जान्नु। परमात्माको दैवी शक्तिहरू, ऐश्वर्यको असीम अभिव्यक्तिहरू यहाँ वर्णन गरिएको छ। तो भगवानले भन्नुहुन्छ, न देवताले न महर्षिगणले परमेश्वरको उत्पत्तिको बारेमा जान्दैनन्। संसारमा जब देवताले पनि जान्दैनन् भने, महर्षिले पनि जान्दैनन् भने मान्छेले के जान्ने त? त्यसकारण कसले जान्दछ त भन्दा जो मोहरहित छ, जसको मनमा मोह छैन, पापरहित छ, ध्यान र ज्ञानबाट युक्त मनुष्यले नै, जसले ध्यान गर्दछ, प्रतिदिन ध्यानको अभ्यास गर्दछ, ज्ञानले उसको आत्मा भरिएको छ, पूर्ण छ, ध्यान र ज्ञानले परिपूर्ण मानवले पाप रहित छ, एउटा पनि उसभित्र पाप छैन, मोहित छैन, कहीँ पनि उसको मोह नष्ट भएको छ, उसले मात्रै म अजन्मा भनेको निराकार, जन्म र मृत्युको चक्रमा नआउने, अजन्मा अनादि भनेको जसको आदि मध्य अन्त्य रहित यस्तो परमात्मालाई यथार्थ रूपमा उसैले जान्न सक्दछ। त्यही भएर परमात्माले भन्नुहुन्छ, हामीले पनि भएका पापलाई पनि महसुस गरेर मोह मायालाई हटाएर निर्माण मोह जितसङ्ग दोष, मान र मोहबाट निर्वृत्त भएर सङ्ग दोषबाट आउने जो विक्षेप छ उसबाट पनि मुक्त भएपछि मात्र उसले चाहिँ अजन्मा अनादि जो परमात्मा हुनुहुन्छ उहाँलाई जान्दछ। मनुष्य आत्मामा जे जे गुण विद्यमान छन् ती गुण मद्वारा दिएको छ भनेको मानिसभित्र जो बुद्धि छ, बल छ, ऐश्वर्य छ, शक्ति छ, आइडिया छ। कोही मान्छेसँग कम बुद्धि हुन्छ, कोही एकदम धेरै बुद्धिमान हुन्छ, कोही एकदम कसैको भित्र एक थोप्ला पनि मनोबल हुँदैन, कसैसँग एकदमै धेरै मनोबल हुन्छ, जस्तोसुकै परिस्थिति आए पनि नआत्तिने बानी हुन्छ। यो मनोबल पनि कसको हो त भन्दा मेरो पराशक्तिको एक अंश हो भन्ने बुझ्नु भनेर भगवानले भन्नुभयो। त्यस कारणले उनीहरूभित्र विद्यमान दैवी संस्कार पनि मैले प्रदान। कोही मान्छेसँग असल गुण हुन्छ, त्यो गुण पनि भगवानबाट आएको, अघिल्लो जन्ममा उसले सत्कर्म गरेर हैन, ईश्वरको ध्यान तपस्या गरेर प्राप्त गरेको गुण हो, त्यो मैले नै प्रदान गरेको हो भनेर भगवानले भन्नुभयो। त्यसैले यी सबै मेरो सङ्कल्पको रचना हुन्। जो पुरुषले ज्ञानको आधारमा यी मेरा विभूति योगलाई जान्दछन् उनीहरू निश्चय नै योगयुक्त बन्दछन्। भनेको के रहेछ भन्दा जो मान्छेले हरेक व्यक्तिमा गुण देख्दछ, ऊ चाहिँ हरेकको गुणलाई हेर्दछ, त्यो गुणलाई। अज्ञानी मान्छे जो पापी मान्छे छ उसले हरेक व्यक्तिमा वैगुण देख्छ। पापी मान्छेले दोषै दोष देख्छ क्या, अरूमा दोष देख्छ, म जस्तो कोही छैन भन्ने उसलाई हुन्छ। जो मान्छे धर्मात्मा योगी छ, ईश्वर प्रेमी श्रद्धालु छ, उसले हरेक व्यक्तिमा एउटा न एउटा गुणलाई देख्छ र त्यो गुणको चिन्तन गरेर त्यो गुणलाई लिन्छ। हेर्नुहोस्, सकारात्मक दृष्टिकोण हुन्छ र उसैले परमात्माको चिन्तन र ध्यान गर्न सक्छ र उसैले भगवानलाई पाउन सक्छ। त्यही भएर परमेश्वरले भन्नुभयो, शिव बाबाले भगवानले भन्नुभयो, दोष दृष्टि राख्नाले, अरूमा अवगुण देख्नाले, दोष दृष्टिले मान्छे चाहिँ दुष्ट बन्छ। जति अर्कामा दोष देख्छौँ हामी, त्यति हामी दुष्ट बन्दै जाँदा रहेछौँ। गुण दृष्टि राख्नाले हामी इष्ट बन्दै जाँदा रहेछौँ। जब हरेक व्यक्तिमा हजुरको बुहारीमा 100वटा बैगुन, 99वटा बैगुन भए पनि एउटा गुण त होला। अब इष्ट बन्नको लागि हामीले के गर्नु पर्यो? त्यही गुणलाई देख्न पर्यो, त्यही गुणको वर्णन गर्न पर्यो। मेरो बुहारीमा यस्तो गुण छ, मेरो छोरामा यस्तो गुण छ। अब बैगुणको मात्रै वर्णन गर्दै हिँड्यो, अवगुणको मात्रै वर्णन गर्यो भने के हुने भयो? हामी दुष्ट भइयो, दुष्ट भइयो। दुष्टलाई कसैले पनि सम्झिँदैनन्, इष्टलाई सबैले सम्झिन्छन्। त्यस कारणले भगवान्ले संसारमा मानिसमा कुनै न कुनै गुण अवश्य छ। हेर्नुहोस्, एउटा पनि गुण नभएको मान्छे छैन। त्यो गुणलाई हेर, जसले गुणलाई हेर्दछ उसैले मलाई प्राप्त गर्छ। ऊ चाहिँ उसको मन र हृदय यति सफा हुन्छ, यति शक्तिशाली हुन्छ। एक एकजना, अब यहाँ चाहिँ 500 जना हुनुहुन्छ, 500 जनामा एउटा एउटा गुणलाई हेरेर त्यो गुण लियो भने हामीमा कति धेरै गुणहरू आउँछ हेर्नुहोस्। यो कुरा सुन्न सजिलो छ, बोल्न सजिलो छ, तर घरमा गएपछि व्यवहारमा ल्याउनलाई चाहिँ के गर्नुपर्छ? अभ्यास। यो कुराको पनि हामीले अभ्यास गर्नुपर्दछ। जति हजुर अभ्यासमा पारङ्गत हुनुहुन्छ त्यति यो कुरामा सजिलो आनन्द आउँदै जान्छ। ओहो, यस्तो पो रहेछ जिन्दगी। त्यस कारणले हे अर्जुन, मेरो यो विभूति योगलाई जसले, विभूति योग भनेकै अरूको गुणलाई हेर्ने, अरूमा भएको आध्यात्मिक सत्तालाई हेर्ने र चिन्तन गर्ने नै विभूति योग रहेछ। त्यसकारण उनीहरू निश्चय नै योगी बन्न सक्छ। दुष्टमा पनि एउटा न एउटा, हैन, जो मान्छे खराब छ त्यसमा पनि एउटा न एउटा गुण देख्यो भने हाम्रो मनमा उसप्रति के हुन्छ? करुणाको भाव, सकारात्मक भाव जागृत हुन्छ। यहाँबाट त्यो मान्छेको लागि हाम्रो मनमा एउटा श्रेष्ठ विचार निस्किन्छ। त्यो विचार के हुन्छ भन्दा, जस्तो हजुरले एसएमएस गर्नुहुन्छ नि मोबाइलमा, अब अमेरिकामा भएको मान्छेले एसएमएस गर्यो भने त्यो चाहिँ एक सेकेन्डमा अमेरिकामा पुग्छ। मानिसले बनाएको मोबाइलबाट त्यो एसएमएस हामीले चाहिँ यहाँबाट एसएमएस गरेर उहाँ जान्छ भने हामीले मनले सोचेको एसएमएस, हाम्रो मनले सोचेको सोचाइ त्यो मान्छेको मनमा पुग्छ कि पुग्दैन होला? ल भन्नुहोस् त, पुग्छ कि पुग्दैन? त्यही भएर यहाँबाट त्यो विचार रूपी एनर्जी निस्कन्छ, त्यो एनर्जी जान्छ, फेरि त्यो मान्छेसँग गएर ठोकिन्छ, ठोकिएर फेरि फर्केर कहाँ आउँछ? त्यो मैमा आउँछ। हेर्नुहोस्, जसको लागि मैले जे सोच्दछु त्यो यहाँबाट जान्छ, त्यहाँ गएर ठोकिन्छ, हिट हुन्छ, त्यहाँ गएर टच हुन्छ, फेरि त्यहाँबाट ठोकिएर फेरि फर्केर यहीँ आउँछ। यदि मैले उसको लागि नराम्रो सोचेको छु भने त्यो नराम्रो सोचाइ जान्छ, त्यो मान्छेमा गएर टच हुन्छ, त्यो फर्केर आउँछ, अनि मेरो मनभित्र प्रवेश गर्छ, अनि मेरो भित्रको शान्तिलाई भत्काइदिन्छ। हेर्नुहोस् त विचारको विज्ञान। त्यही भएर हाम्रो शत्रु छ भने पनि उसको लागि पनि हे भगवान, उसलाई सद्बुद्धि आओस्, उसलाई चाहिँ शान्ति मिलोस्। के नराम्रो कुरा सोच्ने, नराम्रो कपट सोच्ने मान्छेलाई शान्ति छ होला र? छैन नि त। त्यो मान्छे पनि भड्किरहेछ, दुखी भइरहेछ, भित्र अमृतको मथे पो होइन, दही मथे पो घिउ निस्किन्छ, पानी र विष मथेपछि त उसलाई पनि त जहर निस्केछ नि। समुद्र मन्थन हुँदा जसरी विष निस्क्यो, विष निस्क्यो अरे, अनि रक्सी निस्क्यो अरे, रक्सी निस्केपछि राक्षसले पाए अरे, अमृत निस्क्यो देवताले पाए, रक्सी निस्केपछि कसले पाए? राक्षसहरूले पाए।